कतिखेर कहाँ के हुन्छ ठेगान हुँदैन। मे 5 देखि जुन 5 सम्मको मेरो डेडलाइन छ एक महिनाको। हेर्दाखेरि प्राकृतिक विपद जस्तो लाग्छ, तर त्यो आर्टिफिसियल प्राकृतिक विपद पर्दैछ क्या हामीलाई।
त्यो अर्को कोत पर्व हुन्छ भन्न खोज्नुभयो तपाईँले?
कोत पर्व एक ठाउँमै भएको थियो, एउटै घरमा भएको थियो, यहाँ उपत्यकाभरि केही न केही हुन्छ। अनिखेर कसरी हुन्छ? गणतन्त्र गनाएपछि राष्ट्र संस्था आउँछ भनेको हो, ठ्याक्कै त्यही गनाइरहेछ।
भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्टाचारी सरकार मुर्दाबाद। यो भ्रष्टहरूको अन्तको दिन सुरु भएको छ।
यो आन्दोलनले राप्रपा भनेको कुवाको बेङ भयो,
कसरी भन्नुहोस् त, भ्यागुताको धार्मिक पुगेन
पुगेन।
यो सुरुवात मात्रै हो, अझै आन्दोलन जेका लागि गरेको हो त्यो पूर्ण भएको छैन।
भ्यागुताको धार्नी पुगेन होइन, यस्तै पारा हो भने 5जनालाई खुवाएको डिनरको पनि यहाँनिर असुल भएन। केपी ओलीले एकपल्ट ठन्डा दिमाग सोच्नु पर्यो। वैशाख 11 गते 1 लाख मान्छे ल्याउने अनि वैशाख 12 गते नै संसद सुरु गर्ने, के गर्नु आँटेको कि ह्याट्रिक गर्ने संसद विघटन गरेर? केपी ओलीलाई प्रचण्ड तपाईँहरू 3जना बसेर एउटा काम चाहिँ गर्ने बेला आइसक्यो। अब यो मान्छेलाई प्रहरीलाई कुट्न लगाएर कुटाइ खाएर मान्छे मार्न लगाउनु भन्दा आखिर राष्ट्रपति उपराष्ट्रपति पार्टीमा जान थालेको देखिसकेपछि एक थान राजा संवैधानिक राज दिएर के फरक पर्छ त? भरे त्यो राजावादीहरू अहिले जुन भने 24 क्यारेटको सुन्छन् नि, तिनीहरू कि तपाईँकोमा आउलान् कि देउबागमा जान्छन् कि माओवादीमा जान्छन्। फेरि एक किसिमले तपाईँहरूले द्वन्द्वमा कुनै एउटा शक्तिलाई बाहिर राखेर समाधान हुँदैन। त्यसैले ल्याउनुहोस् राजालाई। अब 1 लाख मान्छे मध्ये भोलि बोलाउँछन्, 11 गते 1 लाख बोलाउँछन्, 12 गते संसद भेट, अनि त्यो 1 लाख मध्ये 50,000 छिर्दिएर भित्र संसदभित्र त्यो नछेउछ हुन्छ नि।
कहाँभित्र?
यहाँ ल्याएर के गर्ने बिचरा त्यो राखेर त प्रदर्शनी गरिसकेपछि हिटलरले के गर्थ्यो एकपल्ट? हिटलरभन्दा कम हो नि त हाम्रो केपी बा। केपी बाको सनक त केपी बाले के गर्छन् भन्ने कुरा न महेश बास्नालाई थाहा हुन्छ न गोकुल बास्कोटालाई थाहा हुन्छ।
डाक्टर विजय मिश्र सर हाम्रो साथमा हुन्छ। डाक्टर साहबलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
होइन, राप्रपा कता कता मलाई शङ्का लागिरहेछ, राप्रपा राज संस्था ल्याउनै चाहँदैन जस्तो लाग्छ। मलाई त पहिला पनि साथीहरूले भन्नुभएको थियो, के भन्नुभएको थियो भने राजा आयो भने हाम्रो एजेन्डै सकिन्छ।
सुन्नु तपाईँले एउटा सुन्नु न, नेपालमा राज संस्था फर्किन सक्ने 101 कारण भन्ने किताब लेखेँ मैले। निर्मल निवासले एउटा पनि किताब किन्यो?
के मतलब उनीहरूलाई?
त्यही त भने, अनि मतलबै छैन उनीहरूलाई। उनीहरूले पार्टी खुवाए, पशुपति शमशेरसँग के सन्चो बिसन्चो सोधे अरे, अनि त्यहाँनिर यस्तो किन तिमीहरूले त्यसो गरे, म हामीले होइन त हजुरले बनाएको भनेर राजेन्द्र के अरे राजेन्द्रले भने अरे भने त्यो त आयो वार्तालाप आएको छ नि त।
हो र, वार्तालाप भइहाल्छ
अनि के के भयो अरे, एकजना खाएको मध्ये एकजनाले सबै उहाँले यसो भन्नु उहाँले यसो भन्नु वार्तालापै छ त पार्टीमा त
पनि। त्यो फेरि खान गएका मान्छेहरू पनि फेरि सब यो मिडियामा कुरा आउँछ, को कोरोटे हुँदो रहेछ भने कि अचम्म क्या, सबै ठाउँको प्रधानमन्त्रीको बेडरुमभित्र बिचौलिया छिर्छ भन्ने कुरा पनि फेरि बाहिर आउँदो रहेछ।
होइन।
हेर्नुहोस्, बेडरुमभित्र कुरा, बेडरुममा त्यो बेडरुममा
त्यो हेर्नु, अरू कसैले सुन्नु, अरू कसैले भन्ने थियो भनेको होइन, त्यो भनेको भए त्यो उसले भनेको भए क्या, त्यो अहिलेको के अरे ऊ छ नि ज्ञानेन्द्र शाही, ज्ञानेन्द्र शाहीले चाहिँ भनेको होला। तर यसको डिजाइन के छ थाहा छ? यसमा चाहिँ राजालाई जुन किसिमको आरोप लगाइरहेको छ नि, उसलाई चाहिँ दुर्गा प्रसाईहरूलाई उसले सहयोग गरेको, उसलाई सहयोग गरेको, यिनीहरूसँग राजाको कुरै भएको छैन, केही भएको छैन, प्रमाणित गर्ने हो वार्तालाप हालेको क्या। रिड एकदम डिजाइनमा छ एकदम पुरा। राजाले फुल दिनु भने होला नि त,
भन्यो होला नि बिचरा।
फुल दिनु भने भए त वैशाख गतेको भाषणमा भनिहाल्थ्यो नि, प्रहरीसँग पाखोजोरी नखोज्नु, उनीहरूलाई बरु फुल दिएर सहयोग गर्नु भने लेख्थ्यो, एक लाइन लेखेर हुन्थ्यो नि त्यहाँ, अझ प्रहरी पनि खुसी हुन्थ्यो त्यहाँ त। यो भित्र बोलेको हो कि होइन? तर त्यही पनि राजाले बोलेको स्थापित गर्नु छ भने राजाले प्रहरीलाई फुल दिन भनेको छ भनेर त्यो अहिले जगमान गुरुङले एउटा विज्ञप्ति निकाल्नु पर्यो, अनि राप्रपाले विज्ञप्ति निकालेर अभियान छ देशभरि राप्रपाका राजा भक्तिहरूले फुल टिप्दै लग्यो, कम्ती फुलको व्यापारीको फुल त बिक्री हुन्छ
बिचरा राप्रपा नि होइन, धुर्त स्याल जस्तो क्या, कति धुर्त स्याल जस्तो भने हिजो अस्ति शिक्षक आन्दोलनको त्यो माहौल, भयङ्कर माहौल देख्यो। अब त्यो माहौलमा गएर हामी त्यहाँ अब उक्साउँछौँ भड्काउँछौँ भन्ने सोचेको थियो। शिक्षक आन्दोलन बिहान भयो, शान्तिपूर्ण शिक्षक आन्दोलन गरेर शिक्षकहरू आफ्नो बाटो लागे। अहिले बाटोमा यति पनि छैनन् मान्छे।
भन्ने भागुदा रानी मैले कुवाको ब्याङ्क भनिसकेँ त
तर उनीहरूको डिजाइन चाहिँ के थियो भने शिक्षक आन्दोलनलाई जाने, त्यहाँ भड्काउने, त्यो डिजाइन थियो जस्तो लाग्छ है सर मलाई चाहिँ।
होइन। त्यस्तो अब त्यो पनि हामीले त्यो नभनौँ होइन, तर त्यो के अरे त्यो बेथिति कायम हुन्छ अनि प्रहरी प्रशासनले कन्ट्रोल गर्नु सक्दैन, यो मौका हाम्रो आन्दोलन त ठुलो भयो भन्ने हुन्छ।
नत्र त्यही ठाउँमा
उनीहरूको दुर्गा प्रसाईले मान्छे
देखाउन पाउँथ्यो नि त, त्यहाँ देखाउन पाउँथ्यो नि त, अब अहिले आज राप्रपाको आन्दोलन भनेर अस्तिको त्यो राजाको स्वागतको भिडियो हालिरहेछन्, अस्ति राप्रपाको आन्दोलन भनेर राजाको स्वागतको भिडियो हालिरहेछन् होइन। अनि यिनीहरूलाई त फेरि अर्को मसला मिल्थ्यो, त्यहाँ शिक्षक आन्दोलनमै पनि दुई चारवटा झन्डा देखाएर यिनीहरूले उ गर्थे।
होइन, मैले भने राजाले हिजो डिनर पार्टी खुवाएर पाँचजनाको मान्छे यति नै हो भने के हो मान्छे त पाँचजना, त्यसमा तर उसलाई चाहिँ लगेन छन् फेरि झन् त्यो जाँदै गएनन्।
कसलाई? को हो?
हिजो आज चाहिँ बरु राति खुवाएको हुन्थ्यो क्या, त्यो विष्ट छ नि, विष्ट के अरे खै बोलायो त अनि केशवबहादुर विष्ट मान्छे आएको थियो नि, आउँदैन नि त त्यहाँबाट।
केशरबहादुर विष्ट। तिनको नि बाउ छोरा सिंह हो, अनि अर्को छ त।
त्यही पनि अलिकति जिल्ला जिल्लामा सङ्गठन गरेको छैन मान्छे, 1000 200 2000 त ल्याउँथ्यो नि त।
तिनलाई नि पत्याउने के त भने चुनाव नलड्ने, अनिखेरि कसैले काहीँ केही खान पाउँदैनन्, सधैँ पैसा दिएर त्यो सङ्गठन के पालिरहनु, कसले पत्याउने भने?
अब होइन, चुनाव यसो राजनीतिमा चुनाव लड्ने नलड्ने भन्ने कुरा एउटा छ है।
अनि त्यही पनि ल भन्नु भयो भने तिनकै बाउ छोरा दुईवटा मन्त्री बन्ने हुन्, अरू चाहिँ के हुन्छ त्यो तिनको सङ्गठनमा लागेको
अब त्यो त ज्ञानेन्द्र राजालाई थाहा होला, तर राजा ज्ञानेन्द्रले दुई तिनवटा कमजोरी गर्दैछन्,
भन्नाले?
पब्लिक रिलेसन राम्रो राख्न सकेका छैनन्।
कहाँ बाहिर आइसक्यो, एक्लै सडकमा आइसक्यो। अनि
अनि त्यो सडकमा भिडियो खिच्न लाउने हो त अर्को ज्ञानेन्द्र शाही हो त, अनि भिडियो खिच्न लाउने फेसबुकमा हाल्नलाई, त्यस्तो गर्छन् कसैले जिन्दगीमा? अनि ज्ञानेन्द्र शाही उसमा के फरक भयो त? थर मात्रै फरक भयो नि त। त्यो भिडियो खिच्न लगाएर गरेको हो भने त राजाले त्यसो गर्नुपर्ने स्थिति आयो।
बहादुर
अब राजा ज्ञानेन्द्रले त्यस्तो गरेर भिडियो खिच्न लगाउनु पर्ने स्थिति आयो
सुई सुई हिँडेर सबै यहीँ अहिले भृकुटी मण्डप आएको भए थियो होइन।
होइन, त्यो त कहाँ आउने त्यो देख मतलब भएन। तर त्यो भिडियो खिचेर जुन हालेको छ त्यो भिडियो खिच फेरि यसरी गरेर देखाउँदैछन् क्या उसले, त्यहाँनिर राजाले देखाएको छन् त्यहाँ भिडियो खिचिरहेको भनेर है। अनि त्यो भिडियो खिच्न लगाउने मान्छे त्यसलाई त बोलाउनु लगाएर त्यो नहालिदिनुहोस् भन्नु पर्थ्यो। अनि त्यो नियोजित ढङ्गले खिच्न के ज्ञानेन्द्र शाहीको पारा भयो नि त्यो त। त्यो यो चाहिँ के भयो भनेदेखि ठिक भएन।
के हो दुई तिनवटा
बरु त्योभन्दा राम्रो बरु त हृदयेन्द्रहरूको बरु त्यो उसमा के केमा सोसियल मिडियामा राम्रो पकड छ तिनीहरूको बरु,
हिमानी नाचेकै भिडियोको कति भ्यू जान्छ होइन त्यो के?
त्यही त। अनि तर राजा ज्ञानेन्द्रले त्यो चाहिँ गर्नु हुँदैन थियो। भिडियो आएर हाम्रो राजा ज्ञानेन्द्र बाहिर निक्ल्यो भने त्यो फेरि कुन चाहिँ एउटा छ नि, म के भन्नु, कति प्रशंसा गर्नु परेको राजालाई, देख्ले कन्या देख्ले वर भन्ने त अनि हामीलाई के थाहा। मैले राष्ट्र संस्था फर्किने 100 कारण लेखेको पनि छु, तर दरबार हत्याकाण्डको बारेमा मैले बोलेको छु नि त। जे सत्य त्यो त बोल्नु पऱ्यो नि त। गणतन्त्र गनाएपछि राष्ट्र संस्था आउँछ भनेको हो, ठ्याक्कै त्यही गनाइरहेछ। तर तपाईँले विचार गर्नुहोस्, अहिले भर्खर मैले सुझाव दिएँ तिनजनालाई, नेताहरूलाई, अहिले गणतन्त्रवादीहरूलाई, तिमीहरूले यसरी अलि लिबरल भएर संसदबाटै पारित हुने राजा राख्ने व्यवस्था मिलाएर तपाईँले भनेको हिमानी नै भए पनि अथवा त्यो के अरे पूर्णिमा के भन्नु न होइन, तिनी भए पनि अथवा त्यो कसलाई राख्ने संसदले राख्ने प्रणालीको विकास गरिदियो भने यी सबै अहिले जुन राजावादी राजावादी होइन नि, तिमीहरूकै पार्टीमा पछि फर्केर आउँछन्।
होइन, राजाले गरे तिनवटा गल्ती चाहिँ के हो त्यो भन्नु न सर।
तिनवटा गल्ती त राजा भनेको त कडा हुनु पनि उसले त्यो डराएर त्यतिखेर छोड्नै हुँदैन थियो। पुरानो संसद आफूले लिइसकेपछि लिएको लिए गर्नु पर्थ्यो, पेलेको पेले गरेर भारतको डरले भारतको सेना आउँथ्यो, के हुन्थ्यो, जनता त्यही सेना उसको विरुद्धमा जान्थ्यो। अनि असली रूप त देखिन्थ्यो नि नेताहरूको त। भारतको सेना आएको भए आइसकेपछि त यी नेताहरूको असली रूप देखिन्थ्यो नेपालको गणतन्त्रवादीहरूको। आउन दिनु पर्छ लुजा के चाहिँ गर्थ्यो भनेपछि तिनले त्यो चाहिँ त्यतिखेर चाहिँ उनले छोडिदिएर संसद पुनर्स्थापना गरिदिएर त्यहाँ मिस्टेक गरे। दोस्रो, दरबार हत्याकाण्डको बेलामा सही विश्लेषण गर्न नदिएर अथवा डराएर के गरेर के गरेर उनले त्यहाँ कमजोरी गरे। हेर्नुहोस्
के कमजोरी गरे?
के कमजोरी उनले अब त्यो भटटटर गर्ने भटटरले हेर्नु त, दिपेन्द्रले मारेको हो त होइन नि त, दिपेन्द्रले मारेको होइन, विदेशीहरूले गर्न लाग्यो भनेर रिपोर्ट निकालिदियो के हुन्छ त्यहाँनिर? जनताले पत्याउने पनि थियो नि त हो भनेर। अरू केही गर्नु पर्दैन त। जुन प्लेन त्यो दिन फर्स्ट टाइम त्यहाँ यहाँ घटना भइसकेपछि गयो, त्यो प्लेनमा को को गए तिनीहरूको बायोडाटा निकालेर फोटो निकालेर हालिदिएको भए, अनि त्यो कहाँको सेना गए कहाँको सुटर गए, त्यो सबैको नाम आउँथ्यो अरे। हेर्नुहोस्, मैले सकिहाल्थेँ कुरा। अब त्यो पनि गर्न डराएँ। अब त्यति भए
अनि राजा ज्ञानेन्द्र आफै एयरपोर्टमा थियो भने त त्यो दिन तपाईँले भन्नुभएको छ पटक पटक
होइन, त्यही त मैले भनेको। तर त्यो भयो उनी डराएर त्यहाँ बसेको भए पनि तर आएको मात्रै त्यो रिपोर्ट आउनु पर्थ्यो नि त।
होइन, डराएर कसरी?
बाँच्नलाई त्यहाँ गएर बस्यो होला नि रे।
होइन, राजा ज्ञानेन्द्र पोखरामा थियो भने त तपाईँले कसरी फेरि एयरपोर्टमा छन् भन्नुहुन्छ?
त्यो त अब तपाईँले अब राजा ज्ञानेन्द्र मैले भने तपाईँलाई पोखरामा थिएनन् भने यता गए उता गए। अब यो त मैले त्यसमा त डिटेलमा एक घन्टा लगाएर भनेको छु हेर्नुहोस्। तर अहिले के छ भने म चाहिँ केमा पुगेको छु भने दरबारको कुरामा चाहिँ जसले हान्यो उसले जाने हो क्या, त्यही भएर मैले कम्प्रोमाइज गरेको। किन जसले हान्यो उसले जान सकिसकेको कुरा अब इतिहास बनिसक्यो, अब चाहिँ देश बचाउनु पऱ्यो नि त, त्यही पुरानो कुरा लिएर।
त्यो त त्यही हो नि, त्यो त्यही त हो नि। जङ्गबहादुरले नहाने भए आफ्नै मामा माथवर सिंह बस्नेतलाई नहानेको भए जान्दथे त।
त्यही त हो, त्यही भएर त मैले जसले हान्यो उसले जान्यो, त्यो सकियो। अब चाहिँ गणतन्त्रवादीहरू गनाए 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 भनेर राष्ट्र संस्था ल्याउनुपर्छ भनेको, राष्ट्र संस्था भनेको एकदम ईश्वरीय शक्ति भनेर ल्याउनुपर्छ भनेकै होइन मैले त। त्यही भएर त म के भन्दा तपाईँहरू नयाँ शर्त राखेँ, संसदबाट पारित गरेर राजा राख्ने सिस्टम बनाऊ भनेर, बेलायतको जस्तो। यो भनेको के हो त? यति लिबरल हुँदा पनि कम्ती यति पनि चेताउनु पऱ्यो नि त। बेलायतको संविधान त लेखेको छैन, तर बेलायतको सिस्टम राम्रोसँग बुझ्नलाई केपी ओलीलाई अनुरोध गर्नु पऱ्यो। 1 लाख मान्छे बोलाउने अनि फेरि मध्यावधिमा जाने, संसद त्यो सौरभले एकपल्ट 5000 रुपियाँ जरिवाना दिएपछि भोट हाल्न पाइन्छ भन्दै थियो नि त्यहाँनिर, एकपल्ट संविधानमै लेखेको छ। अब 1 लाख मान्छे मध्ये भोलि बोलाउँछन् 10 गते, 11 गते 1 लाख बोलाउँछन्, 12 गते संसद भेट, अनि त्यो 1 लाख मध्ये 50,000 छिर्दिएर भित्र
कहाँभित्र?
संसदभित्र त्यो नछेउछ भन्छ नि। यहाँ ल्याएर के गर्ने बिचरा त्यो राखेर त प्रदर्शनी गरिसकेपछि हिटलरले के गर्थ्यो एकपल्ट, हिटलरले कमी के भने हिटलर प्रधानमन्त्री नहुने भयो होइन, संसदमा बहुमत पुगेन, नपुगेपछि कम्युनिस्टहरूले भोट हाल्यो, नपुग्ने कम्युनिस्टहरूलाई भोट दिने भनेर कति कम्युनिस्टहरू दिएन। त्यसले उसले के गर्यो भने कम्युनिस्टहरूलाई चाहिँ उसमा गेटमा रोकिदियो, कम्युनिस्टहरूलाई रोकिदियो गेटमै, अरू सबैलाई छिराउँथ्यो। अनि त्यहाँ आएन कम्युनिस्ट भनेर जति भोट भयो त्यसमा जित्यो उसले, ऊ जितिसकेपछि घोषणा भयो नि उता, अनि त्यसपछि कम्युनिस्टलाई छिराइदिए। अनि त्यही सोच भएको मान्छे त छन्, हिटलरभन्दा कम हो नि त हाम्रो केपी बा। केपी बाको सनक त केपी बाले के गर्छन् भन्ने कुरा न महेश बास्कोटालाई थाहा हुन्छ न गोकुल बास्कोटालाई थाहा हुन्छ।
के हो नि त देउबा लोभ्य, योपालि देउबा हेरेको हेरे हामी हेरेको हेरे हुने भयो बिचरा।
होइन,
बिचरा योपालि देउबाको पो माया लाग्न थाल्यो मलाई।
तपाईँले देउवा लोभेको भने देउबाको
अब आर्जुलाई बचाउनको लागि गए बिचरा किस्तीमा प्रधानमन्त्रीको पद बोकेर, तर आफ्नै खुट्टामा बन्चरोले हाने।
हानेका छैनन्। प्रधानमन्त्री पद 5 पल्ट पाइसकेको मान्छेले जसले 5वटा बुढी बिहा गर्यो, छैटौँ बुढी नभए पनि नभए उसलाई मतलब हुन्छ त हुँदैन नि त। 5वटा बिहा गरिसक्यो, 5 पल्ट
आज त हुन्छ होला नि त, आज त हुन्छ होला नि।
होइन, त्यही त 5पल्ट प्रधानमन्त्री भइसकेपछि अब सबैपल्ट कहिले कहिले भइहालिन्छ, यता उमेर बाँकी छ भन्ने हुन्छ क्या मान्छेलाई। अब त्यस्तो भएपछि उसले अहिले त्यो होइन त उसलाई के भने शेरबहादुर देउपा भन्दाखेरि अमेरिकाको याद आउँछ मान्छेलाई त्यति होइन। अब अमेरिकाको पोलिसी के छ हेर्नुहोस्। अब मैले तपाईँलाई अस्ति के भनेको छ भनेदेखि नि तपाईँलाई योभन्दा अगाडि जब ट्रम्प राष्ट्रपति हुनुभन्दा अगाडि है, ट्रम्प राष्ट्रपति हुनुभन्दा अगाडि रुसले ट्रम्पलाई जिताउँछ, केजीबी र अमेरिकाको खुफिया एजेन्सी दुईटा मिलेर भविष्यमा चिनलाई तह लाउने हो। त्यस अन्तर्गत त्यो कुरा थाहा पाइसकेपछि त्यो बाइडेन पनि डराएर हतपत छोडेर अर्को एउटा इन्डियन मूलको महिलालाई जिम्मा लाएर उठ्न लाएर हार्छु भनेर थाहा पाएर छोडिदिएको, डरायो क्या त्यहाँनिर हुन्छ नि। जस्तै हिजो शेखर कोइरालाले भने नि, स्वर्णिम वाग्लेलाई रवि लामिछानेको चुनाव क्षेत्रमा गएर उठ भनेर भनेको अरे काङ्ग्रेसले, उसले त्यहाँ चाहिँ म उठ्दिनँ भनेको अरे नि त। काङ्ग्रेसले टिकटै दिएन भन्थ्यो नि त, त्यहाँ चाहिँ उठ भनेर थियो अरे काङ्ग्रेसले, त्यहाँ चाहिँ म उठ्दिनँ भनेपछि लास्टमा त्यो के श्रेष्ठलाई उठायो नि त।
ए
तपाईँ थाहा छ नि त्यो घटनाहरू।
हो
यी सबै घटनाहरू हेर्दा के देखिन्छ भनेदेखि रुस, तपाईँले प्रथम विश्वयुद्ध दोस्रो विश्वयुद्धमा रुस र अमेरिका आम्ने सामने भएको होइन, थाहा छ नि तपाईँलाई। तर शीत युद्धमा दुईवटा आम्ने सामने भएको नि दुइटाले आफ्नो मार्केट बनाउनु मात्रै हो, आपसमा झगडा गरेर देखाउने अनि सबै देशमा मानसिक टेन्सन दिने अनि दुईवटा ग्रुप बनाउने, आफ्नो हतियार सप्लाई गर्ने, आफ्नो सामान बिक्री गर्ने मात्रै हो दुईवटा रणनीति। दुइटै काले काले मिलेर खाउँ भाले गरे जस्तो गरेर सब देशलाई बेकुफ बनाएर खाए दुइटैले। अब अहिले के छ भने तपाईँले हेर्नुभयो भने अब चिनलाई ठिक लाउनको लागि रुस र अमेरिका कुनै पनि दिन नाटकीय ढङ्गले मिलिदियो भने आश्चर्य मान्नु पर्दैन। भर्खर तपाईँले हेर्नुभयो भने युक्रेनको युद्ध विराम गर्यो कसले? रुसले। कसको अनुरोधमा? ट्रम्पको अनुरोधमा।
अमेरिकाको भनेको छ, ट्रम्पको।
त्यही त ट्रम्पको नि, अमेरिकाको सिंह त के मान्थ्यो र उसले होइन। अब यो सबै हेरेपछि अब रुसमाथि दागा धऱ्यो भने नेपालमा कत्रो भूकम्प आउँछ भन्नु त? नेपाल त सेल्टर बनाउनु परेन। माओवादीले कुनै गाउँमा कहीँ आक्रमण गर्दा छेउछाउ घरहरूमा सेल्टर बनाएर बस्थ्यो नि, त्यसै चाइनामाथि गर्दा धागा धर्दा नेपालमा त उसले बनाउनु पऱ्यो। किनभने तपाईँले हेर्नुभयो भने अहिले 14वटा देश छिमेकी देश छ चाइनाको, त्यसमा 13वटा देशमा उसको पकड राम्रो छ, तर एउटा यही हो नेपाल, त्यसमा उसले आफ्नो पकड जमाउन सकेको छैन। यस्तो अवस्थामा यो ठाउँ राजनीतिक प्लेग्राउन्ड हो। राजा हुने अथवा गणतन्त्र हुने यी कुरा भनेको तपसिलका कुरा हो नेपालीहरूको लागि अहिलेको अवस्थामा।
अहिले अवस्थामा चीन र अमेरिकाको द्वन्द्व बढेर नेपालमा त्यसले कति रापताप गर्छ, त्यो रापतापमा उसका को नजिकका हुन्छन् त्यसलाई कसरी उसले सहयोग गर्छ भन्ने कुरामा आधारित भएर बसिरहेको हुन्छ। प्रचण्डले दुईटा नाउँमा खुट्टा हालेका छन्। एउटा भन्छन् विद्यादेवी भण्डारीलाई अध्यक्ष बनायो भने म नेकपा बिउताउँछु, उता गएर भन्छन् केपी ओलीलाई बोलाउँदै नबोलाउनुहोस्, तपाईँलाई मैले यत्रो सहयोग गरेको के काम भयो। भनेपछि भारतको कमजोरी रह्यो क्या प्रचण्ड, भारतको कमजोरीको उसले भनेको कुरा मानिदिनु पर्ने उसले। अब यो स्थितिमा हामी चाहिँ गुज्रेर आन्दोलन गरिरहनु परेछ। अब हामीले के विकल्प दिने त?
भनेपछि यो सबै आन्दोलनको निचोड भनेको केपी ओलीलाई हटाउने मात्रै हो होइन? सबैतिर यसो हेर्दाखेरि चाहिँ बुझ्दाखेरि होइन, भारतको इन्ट्रेस्ट, तपाईँको दलहरूकै इन्ट्रेस्ट, एमालेकै इन्ट्रेस्ट, सबैको इन्ट्रेस्ट केपी ओलीलाई सिद्धाउने मात्रै देखेँ कि मैले चाहिँ।
होइन, त्यो पनि छैन। केपी ओली त यस्तो आफै पनि बिरामी हुनुहुन्छ राष्ट्रियताको मामलामा।
केपी ओलीलाई चुचे नक्साले धेरै घोच्यो त्यति होइन त, समग्रमा भन्नुपर्दा
त्यो होइन, त्यो पनि हो। तर केपी ओली मान्छे गलत चाहिँ होइन है। फेरि अलिक पैसाको मामलामा चाहिँ
यस्तो हो, त्यही राष्ट्रवादको नाराले जो उदायो त्यही राष्ट्रवादको नाराले सिद्ध्याइदिए होइन त, त्यति होइन त कुरा।
त्यो त राति राति 12 बजे आएर सामन्त गोयल आएर उसको राष्ट्रवादको सेयर बजारमा धेरै मूल्य बढेकोले घटाइदिएको त हो। कसलाई कति घटाउने कसले बढाउने भन्ने कुरा यो कुरा चाहिँ उसले बुझ्नुपर्छ क्या।
यो सरकार पनि कति डराएको भने बिचरा यो ज्ञानबहादुर शाही छटपटाइ छन्, सिंहदरबारभित्रै बन्धक बनाइयो अरे, एक्लै हिँडेर जान्दै भइहाल्यो नि भने त्यो सरकारी गाडी पनि नलिकन बरु जान्दै हुन्थ्यो नि। हे भगवान्, यिनलाई किन थुनेर राखेको होला क्या?
होइन, त्यो त मलाई थुनिरह है भन्ने भनेको हुन्छ त उसलाई।
होइन, हतियार सतियार चलाउनु पनि सक्थे उनी, यस्तो दबङ मान्छेलाई किन जान नदिया होला कि?
होइन, के दबङ भन्छ
म त छक्क परिरहेको छु कि सर, कति डराएको एउटा ज्ञानबहादुर शाहीसँग भने यो सरकार चाहिँ।
होइन, सरकार डराएको होइन है। तर तपाईँ भन्नुहोस्, जसलाई जहाँ फेरि उच्छृङ्खल बोल्छ नि मान्छे हुल्लिएर हिँड्छ नि ऊ त फेरि ऊ जस्तो के अरे राजनीतिज्ञ जस्तो सोबर खालको मान्छे छैन नि यो त। ऊ त हडाङ उडुङ गरेर रवि के अरे उसलाई उसको भन्दा पनि बढी आओ आओ भन्नुभन्दा बढी गर्नुपर्ने छ उसलाई त। तब दुर्गा प्रसाईको कार्यक्रम जुन थियो नि पहिले बल्खुमा, त्यहाँ बोल्ने मान्छेहरू अरू पनि तयार थिए पहिले। अनि त्यसो भएर ज्ञानेन्द्र शाहीले बोलेपछि सकेपछि उसले जाउँ जाउँ भनेर अब हुल बनाएर लिएर कत्रो त्यहाँ लथालिङ्ग बनाइदिएको थियो नि त्यतिखेर दुर्गा प्रसाईको कार्यक्रममै उसले बिथोल दिए जस्तो भएको थियो। अब त्यस्तै हो यो। अब आफ्नो तर उसको आफ्नो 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 ऊ छ, अब उनको पनि आफ्नो स्टाइल होला हाम्रो ज्ञानेन्द्र शाहीको। तर फेसबुकै आन्दोलन गरेर राजाले चाहिँ फेसबुकै आन्दोलन गर्नु भएन है, यो चाहिँ मलाई एकदम लाग्यो, दुःख लाग्यो।
राजसंस्था त फर्किने, तर यही जेठको 15 गतेभित्र फर्किन्छ अरे नि त सर। हिजो डाक्टर जगमान गुरुङले भन्नुभएको।
त्यो कुलमा तपाईँले भनेको सुन्नु, जगमान गुरुङले सुरुमा के भन्नुभयो, 22 गते हामी चाहिँ फर्किन्छ भन्नुभयो सुरुमा होइन उहाँले। फेरि बिचमा भोलिपल्ट फेरि तपाईँ पृथ्वी पथको कार्यक्रम थियो, त्यसमा 15 गते भन्नुभयो। भनेपछि अब त्यो एक हप्ता 2 दिन मैले तपाईँलाई के मे 5 देखि जुन 5 सम्मको मेरो डेडलाइन छ एक महिनाको। हेर्दाखेरि प्राकृतिक विपद जस्तो लाग्छ, तर त्यो आर्टिफिसियल प्राकृतिक विपद पर्दैछ क्या हामीलाई। अनि त्यसलाई हामी गिरिजा बाबुले ग्रान्ड डिजाइन भन्थ्यो, अब त्यो ग्रान्ड डिजाइन शब्द अब पुरानो भइसक्यो, अब अर्को केही त्यो नाउँ लिनुपर्ने हुन्छ। अब के नाउँ राख्ने, तपाईँमा सल्लाह गर्नु, त्यो यो नाउँ अहिलेदेखि गर्नुभयो भने त्यो दिन हुन्छ, यो नाउँ मैले पहिले राखिदिएको हुन्छ।
भनेपछि 15 गतेभित्र हुन्छ त्यो।
दुईवटा भनेको त्रिपन्न होइन, त्यो होइन, मैले मे 5 देखि जुन 5 सम्म भनेको छु क्या। तपाईँ डेट निकालेर नेपालीमा गरेर गर्नुहोस् होइन। मे 5 देखि जुन 5 सम्मको बिचमा एउटा प्राकृतिक घटना हुन्छ। त्यो प्राकृतिक घटनामा गेल पाइन के अरे गेल भैँस पाइनमै पडुसहित भन्ने हुन्छ क्या। गेल भैँस पाइनमै पडुसहित भन्ने मतलब एक दुईजना त्यसमा यस्तो घटना हुन्छ। त्यसले गर्दाखेरि पोलिटिकल पावरहरू पनि त्यतिखेर के हुन्छ भने पावरहरूको पोलिटिकल व्यक्तिहरूको पावर पनि डिस्ट्रोय हुन्छ क्या, उनीहरूको पावर पनि डिस्ट्रोय सँगसँगै हुन्छ।
मेको 5 देखि जुनको 5सम्म, जुनको 5सम्म भनेपछि जेठको 19 गतेसम्म, सरी जुन 5 भनेपछि सरी पख्नु है, जेठको 22 गतेसम्म।
5सम्म जेठ 22 गते राजा भएको पहिले थाहा छ तपाईँलाई, कहिले राजगद्दीमा बसेको जेठ 22 गते हो नि त।
ए
भनेपछि यता कहिले हो वैशाख
यता जुनको 5 भनेपछि वैशाख 22 गतेदेखि
जे मेको वैशाख 22 गतेदेखि जेठ 22 गतेसम्म। तपाईँलाई मैले अस्ति नै एउटा लेखेको थिएँ क्या, उसले चाहिँ के भन्यो भनेदेखि हेर्नुहोस् है, जन्म र मृत्यु ठ्याक्कै एउटै हुन्छ भनेर बुद्धको त्यो इक्जाम्पल छ नि। बुद्ध चाहिँ जहिले बुद्धत्व प्राप्त गरे त्यही दिन उनले निर्वाण पनि भयो क्या, मृत्यु पनि भयो उनको होइन।
त्यही दिन पछि गएर।
हो त नि, पछि गएर त्यही दिन ठ्याक्कै डेट त एउटै हो नि त। त्यस्तै जगमान गुरुङ इक्जाममा के थियो भने जुन दिन अन्त्य भयो त्यही दिन जन्मिन्छ भनेर, अनि यो जेठ 15 गते यहाँ गणतन्त्र आएको, त्यही दिन गणतन्त्र मर्छ भनेको नि त उसले। हेर्ने जेठ 15 गते गणतन्त्र आएको अनि त्यही जेठ 15 गते मर्छ भने उसले त्यो डेट राखे। तर म के भन्छु भने नि, मेरो त तर्क फेरि अलि फरक छ।
ए
मेरो तर्क के हो भनेदेखि राजा कतिपल्ट कुन कुन बेला भयो त, एकपल्ट कार्तिक 22 गते भए राजा, एकपल्ट जेठ 22 गते भए, अब फेरि कि वैशाख 22 गते कि जेठ 22 गते हुन्छन् भनेर मैले दुईवटा डेट तपाईँलाई भनेको है। अब त्यो छ नि। अब यति भनिसकेपछि तपाईँलाई के लाग्छ त भन्दाखेरि, तपाईँलाई अस्ति मैले भनेको थिएँ असन बजारको माछाको इक्जाम्पल दिएकै थिएँ, बुढा पण्डितले भनेको र युवा पण्डितले भनेको फरक पर्छ भनेर। अब जगमान गुरुङलाई मैले गुरु नै मान्नुपर्छ, तर बुढाले भनेको जेठ के अरे जेठ 15 गते होइन कि जेठ 22 गते भने एक हप्ताको फरक त हो होइन र भन्नु त, जुन 5 भनेपछि। तर यो सूचना मैले तपाईँलाई त्यत्तिकै हँसेलीको रूपमा भनेको छैन, एकदम सिरियस लिनुपर्छ।
खै अब थप चर्चा गरौँ भने पनि साइबर क्राइम लाग्ला फेरि तपाईँलाई।
होइन, मैले त उनीहरूलाई अलिकति प्राकृतिक प्रकोप विपद व्यवस्थापनको लागि जसरी अहिले आज के तोड्छु भनेर राप्रपाले भनिसकेपछि अनि उनीहरूले सुरक्षा राम्रो व्यवस्था गरेको थियो नि त। हेर्नु, हामी अघि आउँदा बाटोमा यता जुन बाटोमा भिडै थिएन त्यहाँ पनि रोक्यो हामी, यतातिर जानुहोस् भनिदिए होइन, देखिहाल्नुभयो। अब त्यो सुरक्षा गरेको त राम्रो हो नि, प्रहरी त हाम्रो लागि हो नि त होइन, प्रहरीले सुरक्षा दिनु भनेको त हाम्रो लागि दिएको, नेपाली जनतालाई दिएको हो नि त। अब त्यसो भएपछि
भनेपछि अर्को कोत पर्व हुन्छ भन्न खोज्नुभयो तपाईँले?
होइन, कोत पर्व त्यस्तै पुरानो कसरी कोत पर्वहरू हुन्छ यहाँनिर? कोत पर्व हुँदैन। हेर्नुहोस्, कोत पर्व एक ठाउँमै भएको थियो, एउटै घरमा भएको थियो। यहाँ उपत्यकाभरि केही न केही हुन्छ, अनिखेर कसरी हुन्छ?
उपत्यकाभरि?
अनि उपत्यकाभरि भने तपाईँले विपद भने कहाँ हुन्छ? तपाईँले 45 सालको भूकम्प कहाँ आयो? पूर्वतिर धरानतिर देखाउँ कस्तो भएको थियो होइन? त्यसो भए तपाईँले कहाँ भने त्यो एउटा एरिया हान्छ क्या। अनि तर त्यो प्राकृतिक विपद सँगसँगै त्यही मौकामा तपाईँले के भयो, तपाईँले 11-12 जना नेपालीहरूलाई कतातिर घाँटी रेटेर मारेको घटना आएको थियो नि त। त्यतिखेर के भयो, यहाँ तहस नहस भएन काठमाडौँ? याद गर्नु, त्यो कुनै आन्दोलन थियो त्यतिखेर? कसरी त्यो सोचो आयो त? काठमाडौँ त्यसो ठाउँ हो नि त। ऋतिक रोशन प्रकरणमा ऋतिक रोशनले के बोलेको थियो त? ऋतिक रोशनले के भनेको थाहा छ? म त्यति कमजोर छैन भनेको थियो के म त्यति कमजोर छैन भनेर भनेको थियो। तर फास्ट भनेकोले त्यसलाई सुन्दाखेरि मधेसी जस्तो कमजोर छैन, म त्यति भनेको मधेसी भनेर सम्झेछन् मान्छेलाई। आगोलाई हेर्नुहोस् है त, भनेको केही होइन। त्यो उसले के अरे त्यो तुलसी घिमिरेको छ नि एउटा काण्ड, तुलसी घिमिरेको फिल्म रुट जलायो नि त्यस्तो गरेको उस्तो गर्ने भनेर, अनि त्यो यसो मधेसीलाई हेपेर बोलेको छ, डायलग छ भनेर भने होइन। अनि एकजना मान्छेले त्यसलाई रेकर्ड गरेर राखेको रहेछ। अनि त्यही सुने सुने मान्छेले म मधेसी जस्तो कमजोर छैन भने म यसो भन्ने भनेर बन्धुसँग के गरेँ मैले भने जाउँ सुनौँ। अनि त्यो जसले राखेको थियो उहाँको परिवारलाई भने तपाईँ म स्लो गरिदिन्छु, रेकर्डमा स्लो हुन्छ नि त, स्लो गरिदिन्छु सुन्नुहोस् न एकपल्ट भने के परिवारलाई। उसले त हो भन्छ उसले जहिले पनि। अब उसलाई मैले कराउनु पनि मिलेन। अनि उसको परिवारले सुनेपछि हैट यो त म त्यति पो भनेको रहेछ, विजय सरले भनेको ठिकै हो भनेपछि झसङ्ग भएछ भएर त्यहाँबाट बिस्तारै यो म त्यति भनेर चाहिँ मधेसी भनेको रहेछ। तुलसी घिमिरेले मलाई फोन गरेर, म कान्तिपुर त्यतिखेर रिपोर्टर थिएँ, म यस्तो यदि मधेसी भनेको रहेछ भने म 1 लाख रुपियाँ दिन्छु पुरस्कार, कसैले प्रमाणित गर्दैछु भनेको थियो। अनि मैले कान्तिपुर निज उनीबाट पठाएँ उसको भनाइ भनेर छापियो कान्तिपुरमा। त्यस पछाडि त्यो सबैले सुन्न थाले, बुझ्न थाले, होइन रहेछ भन्ने भयो। अनि आन्दोलन गयो। यस्तो के नि हुइमा आउँछ क्या एउटा, मैले यो सबै इक्जाम्पल के दिएँ भने कतिखेर कहाँ के हुन्छ ठेगान हुँदैन। किनभने अहिले त फेरि के छ भने सोसियल मिडियाले हेर्नुहोस् त के के भनिदिन्छ, नभएको नभएको कुरा कहाँ कैलाश सिरहेको कुरा ल्याएर यहाँनिर मान्छेले उचालिदिएको थियो हेर्नुहोस् होइन, नभएको कुरा गरिदियो हो नि त। अब यस्ता सबै कुरा हेर्दा हामी के देख्छौँ भनेदेखि सचेत हुनुपर्छ। प्रहरी प्रशासनलाई पनि हामीले सहयोग गर्नुपर्छ, किनभने उनीहरू पनि हाम्रै मान्छे हुन्। त्यसो भए राजाले हिजै राति भनिदिइसकेका छन् प्रहरीलाई फुल दिनुहोस् भनेर राजाको आदेश छ अहिले।
ढुङ्गा होइन फुल दिनुहोस् भनेको फेरि आज झडप गर्न पुगिसके होइन त्यहाँ
होइन, झडप गर्ने भनेको छैन उनीहरूले, सीमित हाम्रो केही नेताहरू मात्रै गएर प्रदर्शन गर्छु भनेर, त्यसलाई झडप गर्छौँ भनेको छैन।
होइन, एउटा कुरा मैले नबुझे, के गर्ने रे, के क्षेत्र रे, निषेधित क्षेत्र तोड्ने रे, अनि सरकारी गाडी लिएर सधैँ तोडिरहेको त हुन्छ नि तिनीहरूले। आज चाहिँ के क्यामेराको अगाडि तोड्नु पर्ने हो र? तोडेका छन् कि छैनन् भन्नुहोस् त। तपाईँ र म जुन ठाउँमा जान पाउँदैनन्, सरकारी गाडी चढेर तिनीहरू त डेली जान्छन् नि।
त्यो मान्छे गएकै छैन त दिनपछि त्यो दिन्छ।
ती मान्छेले सधैँ निषेधित एरिया तोडेका छन् नि त। संसद भवन छिर्न तपाईँ र म पाउँछौँ भन्नु त?
त्यही त होइन। अनि उनीहरू प्रश्न पाए, उनीहरू प्रश्न म चाहिँ के भन्छ, निर्वाचन आयोगमा
पाउँदैनौँ नि होइन। संसद भवनभित्र छिर्न
हेर्नु, मेरो तर्क के छ भने एकदम साँच्चै संविधानलाई कसैले गृहमन्त्रीजीलाई रमेश लेखकजीलाई मेरो के सुझाव छ भनेदेखि तपाईँले भनेको सुने कता कता बोल्दै हुनुहुन्छ, जेको पनि विरोध गर्नुपर्छ तर संविधानको विरोध गर्न पाइँदैन भन्नुभएको छ क्या। व्यक्तिको विरोध गर्न पाइयो पनि के पाइयो पनि, तर संविधानको विरोध गर्नेलाई घोगाठ्याक लाउने खालको कुरा उहाँले गर्नुभयो। संविधानको विरोध गरेरै चुनाव उठेका थिए माओवादी र राप्रपा। माओवादीले कार्यकारी राष्ट्रपतिलाई मलाई भोट दिनु विधान उसको घोषणापत्रमा लेखेको थियो। त्यतिखेर निर्वाचन आयोगले के हेरेर बस्यो? तपाईँले उजुर किन हाल्नु भएन? हेर्नुहोस् है, राप्रपाले संवैधानिक राज संस्थाको लागि भोट दिनु मागेको थियो त्यतिखेर। राप्रपा संविधान विरोधमा भोट मागेको थियो त। त्यो त संविधान विरोधी भोट हो नि, माओवादीले पाएको भोट र फेरि माओवादीले तपाईँले भोट हाल्नुभएको थियो, त्यो पनि अचम्म छ क्या। फेरि ऊ कार्यकारी राष्ट्रपतिलाई भोट मागिन्छ, त्यसलाई भोट कसले हाल्छ भनेदेखि काङ्ग्रेसले भोट हाल्छ, अनि फेरि संविधानको विरोध गर्न पाउँदैन भन्छ। अनि त्यो त के भने अध्ययनै नबिना बोलिरहेको छ नि त। त्यसो भएपछि रवि के अरे अब रमेश लेखकजी अलिक विद्वान मान्छे भएर सोचेको, देउवालाई धेरै भर्ती गरेर देउवाको दाहिने हात जस्तो भएर बसिरहनु भएको छ। अब यो गृहमन्त्रीकै यस्तो कुबाटो समातेपछि अनि बिचरा प्रहरीहरूले के गरून् हेर्नुहोस् त। अहिले हामी त्यही बाटो आयौँ नि त, प्रहरीहरूको लाइन थियो यताउता हेर्नुहोस् होइन, बिचरा प्रहरीहरूको पनि परिवार छ, प्रहरीको पनि मानव हुन् होइन। अब राजाले फुल दिनु भने योभन्दा अगाडि सिकेर फुल दिएर एउटा गरिसकेका छन्। अब राजाले फुल दिनु भनेपछि राप्रपाको मान्छेले फुल बोकेर गए त खै बोकेर गयो, एउटाले पनि फुल बोकेर देख्दिनँ मैले, देखिएन।
कसैले नै फुल बोके देखिएन।
अनि राजाले भनिसक्यो फुल बोक्नु परेन, प्रत्येकले एउटा एउटा फुल बोकेर गएको भए।
त्यही त होइन। अब
अब एक हप्ता फुल दिने अभियान चलाउनुहोस् त राप्रपाले, कि राजाको आदेश भनेर राजावादी जो मान्छे छ राष्ट्रियताको राष्ट्रिय झन्डा यहाँ लाउने, म राजावादी भनेर, अनि एउटा फुल बोकेर दिनमा एउटा फुल प्रहरीलाई दिने, जहाँ भेटिन्छ त्यहाँ गएर।
अनि हिजो चाहिँ तपाईँको 7 जना राप्रपाका नेतासँग के लन्च भेट भएर नि त तपाईँको राजा ज्ञानेन्द्र शाहको होइन, अनि नवराज सुवेदीलाई संयोजक र दुर्गा प्रसादलाई कमान्डर मैले बनाएको होइन भन्नुभयो अरे।
त्यही
अनि बनाए चाहिँ कसले त यो राज संस्था विरोधीहरूले चाहिँ बनाएको जस्तो पो देखियो सर यो हेर्दाखेरि चाहिँ।
होइन,
राजाले अब त्यो कुरा भनेपछि अब के हो त यो आन्दोलन भाँड्नको लागि चाहिँ प्रयोग भएका पात्र रहेछन् यी दुईजना भन्ने कुरा त बुझेन त।
तपाईँले यस्तो हुन्छ कि राजाले के भने, मैले दुर्गा प्रसादलाई भेटेको छैन भने, कुनै कर्मचारीलाई भेट्यो होलान् तर मैले भेटेको होइन भने उसले राजाले होइन होइन।
हो त। अनि
अब त्यति भनेपछि अनि त्यो भित्र पसेर आउनु राजालाई भेटेर आयो भन्ने कुरा त हामीले गरेको रहेछौँ। तर नवराज सुवेदीले मैले राजालाई भेटेको छुइनँ भने बारम्बार भनिरहेछन्। उसले भने मैले राजालाई राजाले भनेर मैले गरेको होइन, मलाई केही साथीहरूले भने मैले ल नि त गर्नु भनेर आएको मात्रै हो, तर राजासँग मेरो सल्लाह भएको छैन भने उसले त सत्य कुरा भन्दैछन् बिचरा। तर मेरो तर्क के थियो भनेदेखि नि, नवराज सुवेदीलाई त्यो मञ्चमा उनी भाषण गर्न अध्यक्षता गराउन गर्न लाउने बित्तिकै त्यहाँ त्यो के ग्यास फालेर बिचरा चस्मा झर्न आँट्थ्यो, यसरी पक्रेर माथि ओसार्दै झार्दै देखियो होइन। अब तर मैले के भन्छु त्यतिखेर उसलाई अहिले नजरबन्दमा कता राखेको छन् भन्छ, घरको के अरे होम एरेस्टमा होइन। मेरो तर्क के हो भने अहिलेको प्रधानमन्त्री केपी ओली त्यो जमाना उनी गृहमन्त्री 3 पटक भयो भनेको उसले इन्टरभ्यूमा, बिबिसीसँग दिएको इन्टरभ्यूमा म 3 पटक गृह कतिवटा मन्त्री भएँ ठेका गर्न सकेन होला उसले होइन, कति पटक भयो भनेर, तर 3 पटक चाहिँ म गृहमन्त्री भएँ भनेर उसले गनेर सुनाएको छन् होइन। अनि म तपाईँ गृहमन्त्री भएकै आसपासमा झापाकाण्डमा मान्छे नमारेको आरोप, मान्छे मारेकै छैनन् त्यो केपी ओलीलाई 14 वर्ष थुन्दा तपाईँलाई मानवता त्यहाँ मानवाधिकार लागेन? नवराज सुवेदीजी, केपी ओली जो अहिले प्रधानमन्त्री हुन्छ उसलाई तपाईँहरूले फोकटमा मान्छे मारेको आरोप लगाएर, जबकि उसले मान्छे मारेको होइनन्, तिनलाई 14 वर्ष जेल थुन्नुभयो। त्यो थुन्दा पनि कस्तो जेल नेल कडी कस्तो लाग्यो, खुट्टामा पनि हालेको थियो, उसमा पनि हालेको थियो, सबै सुन्नुभयो भने धन्न तपाईँ त होम एरेस्ट मात्रै गरेको छन्। कति गणतन्त्रको फाइदा तपाईँले लिनुभयो नि त, नत्रमा पञ्चायत व्यवस्था भएको तर उनी प्रधानमन्त्री भएको भए त उनले तपाईँलाई त्यसरी ठिङ्गुरोमा हाल्थे, तर ठिङ्गुरोमा हाल्ने त्यस्तो चलन छैन। त्यसले गर्दा तपाईँले गणतन्त्रको प्रयोग गर्नुभयो। तपाईँहरू सक्रिय राष्ट्र संस्थाको पक्षमा त्यो हाउगुजी आएर तपाईँहरू अगाडि बढ्नुभयो। तर हामी के चाहन्थ्यौँ भने संवैधानिक राष्ट्र संस्था होस्, बिपीले भनेको अनुसार होस् भन्ने के। राजाले त अस्ति नयाँ वर्षमा भनिदियो त, संवैधानिक राज संस्थाको रूपमा म बस्न तयार छु भन्ने एङ्गलबाट उसले बोलिदिए। अब आज पनि तपाईँले हेर्नुभयो भने जगमान गुरुङले निकालेको हिजोको विज्ञप्ति हेर्नुभयो भने उनीहरूले अब बल्ल संवैधानिक राज संस्था भनेर लेख्न थालेका छन्। पृथ्वीपथ भन्ने कुरा त मैले त पृथ्वीपथको बारेमा ड्राफ्टै बनाएको थिएँ पहिले, त्यो नेपालको लागि नेपाली भन्ने त्यो एउटा संस्था अभियान थियो नि, त्यहाँनिर तिनीहरूले बनाएका थिए। त्यसमा छलफल हुँदाखेरि मैले पनि त्यो यो हुनुपर्छ।
के हतियार चलाउँछन् भनेर के हो सर? ज्ञानेन्द्र शाही लगायत राप्रपा सांसदहरूलाई संसदीय दलको कार्यालयबाट निस्कन रोक रे, अब परि आयो भने हामी हतियार उठाउँछौँ भन्थ्यो, त्यो हतियार उठाउँछन् भनेर हो क्या रोकेको? तर रोक्नु त हुँदैन थियो क्या है।
होइन, परिवार यसो हो, रोकेको भयो भने के संसदीय उसो भित्रबाट त्यहाँ निक्लेर आउँदाखेरि अनि तिनीहरू भित्र गएर किन जानुपर्ने त्यहाँ त? हाजिर गरेर भत्ता बुझ्नु गएको थियो कि क्या? आज पनि यहाँनिर भित्र गइरहने हो त त्यहाँनिर, आज पनि गइरहने हो त
बिचरा त्यो चाहिँ के त्यसको सेटिङ हो त्यो?
के त? अनिखेर हामी सीमित मान्छेहरू मात्रै जान्छु भनेका थिए उनीहरूले। यस्तो हो क्या, हामी बोल्न त यस्तो तपाईँ एउटा गरेको मान्छेले के भने न्युज बनाइदिए मान्छेले, हामी त्यो तोड्छौँ भनेर त मुखले बोलेको हो त्यो त होइन, त्यो मुखले बोले मात्रै गरेको। उसले भोलिपल्ट फेरि सच्चाइ के भनेर त भन्दाखेरि हामी त्यहाँ के अरे केही सीमित मान्छेहरू नेताहरू मात्रै गएर बिजुली बजारमा गएर हामीहरू विरोध प्रदर्शन गर्छौँ भनेर सीमित मान्छेहरू मात्रै भन्ने तोक्दै लेखिछ भनिछ उसले
त जान्दिन पर्थ्यो, अनिखेरि पो मजा आउँथ्यो त, अनि हतियार सतियार उठ्थ्यो होला, अनि पो चाहिँ होइन एक दुईजना नेताहरू पनि शहीद हुन्थ्यो होला, जान्दिन पर्थ्यो क्या।
होइन। अब यसो उनीहरूको मान्छे नै आयो। सुन्नुहोस्, तपाईँलाई एउटा कुरा बताइदिन्छु,
त्यो जनताको छोरो गएर यहाँ ढुङ्गा हान के लात्ती हान्न थालिसक्यो, लात्ती बजाउन थालिसक्यो एउटा कुन चाहिँ हो, त्यसले फेरि अलिक गोली खायो पनि छैन फेरि, अनि बेकारमा हेर्नु त त्यो बरु यसो नेताहरूलाई चाहिँ अगाडि, नेताहरूलाई अगाडि नलाइकन यो जनता यहाँ गएर लात्ती हान्न थालिसक्यो, यो कुन चाहिँ डाम्रो हो, यो गएर लात्ती हान्न थालिसक्यो।
सुन्नुहोस्, दुर्गा प्रसाई र
अब अहिले प्रहरीले गोली हान्यो पनि अनि मऱ्यो भन्छन्, हेर्नु न, निषेधित क्षेत्र लेखाएको ठाउँमा गएर लात्ती हान्न थालिसक्यो।
त्यही त, अब कसै कसैको त्यही त हुन्छ, मान्छे अनेक किसिमको हुन्छ। एउटा कुरो हुन्छ, दुर्गा प्रसाईको मान्छे त्यहाँ आएका छैनन्। दुर्गा प्रसाईको मान्छे राप्रपाको कार्यक्रम, किन दुर्गा प्रसाईले मलाई राप्रपाको एउटा नेताले मलाई फसायो भनेर भनिरहेछन्। तर दुर्गा प्रसाई एउटा नयाँ कुरा चाहिँ के गरेको छ भने उनको गाडीमा जो चढेर एउटा युट्युबमा लाइभ गरिरहेको थियो नि गाडीमा, आओ आओ भन्दाखेरि तिनले तीमाथि पनि शङ्का गरेको हो कि को माथि शङ्का गरेको मलाई थाहा छैन, म त चिन्दिनँ कसैलाई होइन। तर उनले भनेका हिजो कोही जेलमा गएर के अरे भिरासमा भेटेर आउँदाखेरि उनले भनेका कुरा भनेर कसैले भनिरहेछन् के भन्दाखेरि पत्रकारले कारणले नै म पक्राउ परेँ भन्ने छ।
पत्रकारको कारणले पनि ए बल्ल बल्ल पो बुझेछन् बिचरा दुर्गा दाइले।
भिडियो सिडियो हालेँ नि त, त्यही त पत्रकारकै कारणले म पक्राउ परेँ भनेर छाङबाट खसेँ जस्तो भयो।
जमानैदेखि यो कुरा भनिरहेको थिए क्या, धेरै मान्छेले भनिरहेका थिए, जो पत्रकार उनीसँग दिनरात हिँड्थे तिनीले नै एक दिन दुर्गालाई फसाउँछन् भनेर भनेका थिए। अब के गर्ने पत्याएनन्, दुर्गा दाइले पत्याएनन् त्यो कुरा। अब हामीले त्यस्तो कुरा गर्नु हुँदैन, त बढी जान्ने हो नि, त बढी बाठो भन्नु।
होइन, त्यो त मैले होइन, त्यो उसले भनेपछि मैले पनि गेस, किन अब हामीले पत्रकारिता क्षेत्रमा जस्तै हामीले पत्रकारिता तालिम दिँदाखेरि हुन्छ नि, 3 महिना तालिम एनपिआईको उता चलाउँथ्यौँ। अनि यता पनि होइन पत्रकारिता होइन, प्रहरीलाई पनि पत्रकारिता तालिम दिएको हुन्छ।
यो पत्रकारै बेसी जासुस हुँदो रहेछन् है, सबै यसो सबभन्दा धेरै सूचना दिने।
हाम्रो त्यो 30 जना तालिम दियो, त्यो एक दुईजना प्रहरीलाई उनीहरू प्रहरी कार्यालयबाट पठाएको हुन्थ्यो क्या, किन त्यो रिपोर्ट बनाउनु पर्ने हुन्छ नि त, न्युज बनाउनु पर्ने हुन्छ, के गर्नुपर्ने हुन्छ, त्यस्तो त्यो फाँटमा बस्ने मान्छेलाई पत्रकारिताको नम सिक्नलाई तालिमै पठाउँथे।
अनि तर पत्रकारहरूलाई पनि के भन्छ सेनाले, प्रहरीले होइन, सशस्त्रले प्रयोग गर्दो रहेछ नि त।
होइन, प्रयोग हुन चाहने चाहिँ प्रयोग भए।
अब आवरण पत्रकारको छ, आवरण पत्रकारको छ हेर्नुहोस् होइन, हामी पत्रकारिता गरेको 12 वर्ष भयो, अहिलेसम्म उही के भन्छ खान लाउनलाई नै धौधो छ। तर उहाँहरूले काम गरेको
त्यही त, म त तपाईँले 15 वर्ष भन्नु, मैले त यहाँ पत्रकारिता गरेको 49 सालदेखि।
तपाईँ त अब लेजेन्ड भइहाल्नु भयो नि, तपाईँसँगै हामी सिक्दैछौँ होइन। तर मैले यहाँ देखेको के दुई पाने पत्रिका चलाएर त्यसको एडिटर पनि आफै, के के सबै आफै, संवाददाता पनि आफै, अनि तिनीहरूको फेरि काठमाडौँमा आलिसान बङ्गला छ कम्पाउन्ड सहितको।
त्यो त तपाईँले अर्जुन के अरे उसले भनिसकेको थियो इन्टरभ्यू कता दियो आफ्नो उसमा हालेर, तिनले कसको बारेमा मेरो एकजनाले 1 घन्टा इन्टरभ्यू लियो तर मेरो न्युज हालिदिएन, इन्टरभ्यू हालिदिएन, अनि त्यो इन्टरभ्यूमा कसको विरोध गरेको थियो त्यही भएर हालेन भनेर उसले भन्दा कसको नाउँ चाहिँ भनेन, कता मैले कुन आर्टिकलमा लेखेको छु भनेर भने नाउँ चाहिँ त्यहाँ भनेनन्। अनि कम्तीमा त्यो भन्दै हो नाउँ पनि, त्यो नाउँ चाहिँ भनेनन् होइन। तर पीडामा त उनलाई पनि रहेछ, एक घन्टा इन्टरभ्यू लिएको नहालिदिएको भनेर होइन, कसले गरेको त थाहा छैन। तर त्यस्तो गर्नु हुँदैन कसले पनि, यो कारणले नहालेको भने भनिदिनुपर्छ।
त्यही त, हामीलाई चाहिँ फेरि थाहा नहुने।
अनि त्यो त्यसो होइन, उसले भनेको छैन कारण, के अरे ब्याट्री कोनि के भयो त्यो भएर भएन, त्यो दोहोरा दिए मागेको हुन्थ्यो नि त। दोहोरा पनि नमाग्नु मतलब त के त भन्दाखेरि तपाईँ मेरो ब्याट्री भयो खराब भयो चलेन आएन भनेर बरु कम्तीमा जुन दिन, किन त्यो दिन त ल्याएर अपलोड गर्छ नि त, ल आएन दाइ म त बर्बाद फेरि आउँछु भनेर कुदेर गएर फेरि इन्टरभ्यू लिएको हुन्थ्यो
मैले धेरैपल्ट त्यस्तो गरेको छु, किनभने मान्छे त कुरेर बसिरहेको हुन्छ हेर्नुहोस् है।
होइन। हो हो
अनिखेरि कहिलेकाहीँ अब साउन्ड रेकर्ड भइदिँदैन, कहिलेकाहीँ तपाईँको यो सार्दाखेरि करप्ट हुन्छ, किनभने डिजिटल कुरा हो, करप्ट भएपछि त्यो हातले बनाएर बन्दैन होइन, घनले ठोकेर हुँदैन हेर्नुहोस्। अनि बिग्रे पछाडि चाहिँ माफी मागेर दोहोऱ्याएर मैले धेरैजनाको इन्टरभ्यू ल्याएको छु। तपाईँको पनि सायद एक दुईचोटि त्यस्तो भएको छ जस्तो लाग्छ।
त्यही त हो, त्यसो गर्दाखेरि राम्रो हो। तर अब त्यहाँनिर त्यसो भएपछि अब त्यो मान्छेले भेरिफाई गर्नुपर्छ, के हो कसो हो बुझ्नुपर्छ होइन, कसको लाइन के हो भने बुझेर मात्रै मान्छेले कुराकानी गर्नुपर्छ भन्ने कुरा चाहिँ अब सचेत हुन्छन् मान्छेहरू, बिस्तारै बिस्तारै हुन्छन्। तर मैले देखेको चाहिँ के छ भनेदेखि एकाडेमी रूपमा भन्दाखेरि तपाईँले हेर्नुहोस्, राजाले फुल दिनु भने संवैधानिक राष्ट्र संस्थाको कुरा गरे, पृथ्वीपथको कुरा गरे, नयाँ नयाँ कुरा यही नै गरेका छन् अहिले। अब त्यसपछि यसभित्र केन्द्रित रहेर कुरा गर्दाखेरि हिन्दू राष्ट्र, भारतले हिन्दू राष्ट्र मात्रै भनेको राजाको त एक शब्द उच्चारण गरेको छैन। हेर्नुहोस्, त्यो काली बाबाले भने पनि यहाँ गफ मात्रै दिएको, काली बाबाले नेपालमा आउँदा गफ दिने मात्रै हो त्यो, त्यही पनि मिडियामा बोल्दाखेरि चाहिँ राजाको पनि कुरा बोलिदिन्छन्, मेरो आफ्नो कुरा नबिक्ला भनेर। तर उनी वास्तवमा राष्ट्र संस्था ल्याउने पक्षमा छैनन्।
उनी हो र सिङ्गो आरएसएस छैन भन्नु न।
त्यही मैले भन्थेँ त, अब त्यो उसले बोलेको, आरएसएसले त आएर बोलेको छैन, म आरएसएस हो भनेर कोही बोलेको छैन नि त, बोल्ने उनले बोलेको छैन। अनि उनले बोलेको कुरा चाहिँ भित्र मनमा एउटा कुरा चाहिँ बाहिर एउटा कुरा बोलेर हुन्छ। के अरे काली बाबाजी, तपाईँको कुरा हामीलाई थाहा छैन र?
मोहन भागवतले स्पष्ट भनिसके पछाडि अर्को कुरा के पत्याउने भने क्या? मोहन भागवतको कुरा पत्याउने कि अर्को कुरा पत्याउने त?
हो। त्यसो भएपछि के देखिन्छ भनेदेखि केपी ओलीलाई मेरो अनुरोध छ, केपी ओलीले एकपल्ट ठन्डा दिमाग सोच्नु पर्यो। यो वैशाख 11 गते 1 लाख मान्छे ल्याउने, अनि वैशाख 12 गते नै संसद सुरु गर्ने, के गर्नु आँटेको? गर्न चाहिँ के आँटेको केपी ओलीजी भनेर भन्नु पाइयो नि त होइन? कि ह्याट्रिक गर्ने संसद विघटन गरेर
ए भनेपछि केपी ओली अप्ठ्यारोमा पऱ्यो हो अहिले, त्यसपछि सरकार ढल्न हो, त्यही भएर सपरिवार देउवा कता सिङ्गापुरी कता जाँदै हुनुहुन्छ त?
होइन? सरकार ढल्नु उसलाई मतलब होइन। उता बिरामी उपचार गर्न जाँदा सबैजना गए, ठिकै छ, रमाइलो गर्न जान्छन्। हामी पनि मौका पायो भने कति सपरे घुम्न जाउँला, त्यसलाई त्यसरी लिनु हुँदैन के। देउबा जस्तो सुधो मान्छे त कोही छैनन् हेर्नुहोस्, कम बोल्छन्, सुधा मान्छे छन्। सबभन्दा ठुलो पार्टी भएर के गर्ने, अरूलाई प्रधानमन्त्री बनाएको बनाएको छैन, आफूले कहिले लास्टमा पाउँछु पाउँदैन थाहा छैन, जहिले पनि पछाडि बेन्चमा गएर बसिरहेछन्। हेर्नुहोस् है, अब यस्तो मान्छेलाई तपाईँ हामीले अहिले गाली नगरौँ। तर के छ भने म देउबाजीलाई पनि म भन्छु, अथवा केपी ओलीलाई प्रचण्ड, तपाईँहरू तिनजना बसेर एउटा काम चाहिँ गर्ने बेला आइसक्यो। अब यो मान्छेलाई प्रहरीलाई कुट्न लगाएर कुटाइ खाएर मान्छे मार्न लगाउनु भन्दा आखिर राष्ट्रपति उपराष्ट्रपति पार्टीमा जान थालेको देखिसकेपछि छ नि, विद्यादेवी भण्डारी पनि एमालेमा फर्किने, अर्को उपराष्ट्रपति गइसक्यो, तपाईँलाई मैले पहिले भनेको कथाहरू छ यो। त्यो भइसकेपछि अब तपाईँले के भने एकदम न्यायिक मनले सोच्नुहोस्, नेपाली जनता भएर सोच्नुहोस्, एक थान राजा संवैधानिक राज दिएर के फरक पर्छ त? अनि तपाईँ त्यो राप्रपाको मान्छेहरू, राजामाथि मान्छेहरू तपाईँहरूकै पार्टीमा फेरि आउँछन्, कोही माओवादी हुन्छन्, कोही काङ्ग्रेस हुन्छन्, कोही कहाँ एमालेमा आउँछ। त्यो राप्रपाको त्यो एउटा मुद्दा नै समाप्त भएर जान्छ। एक थान राजा ल्याएर राखिदिनुहोस् सेरेमोनियल, चट्ट धर्म सापेक्ष भनिदिनुहोस्, हिन्दू धर्म नभन्नुहोस् तपाईँले, सनातन भन्न पनि पर्दैन होइन, हिन्दू भन्नु पर्दैन, धर्म सापेक्ष नेपाल धर्म सापेक्ष राज्य अधिराज्य हुनेछ भनेर, धर्म सापेक्ष नेपाल अधिराज्य भनेर, धर्म सापेक्ष नेपाल अधिराज्य भनेर राखिदिनुहोस्। तपाईँहरूको पार्टी पनि रहिरहन्छ, किन संवैधानिक भनेर स्वीकार गरिसकेका छन्। भरे त्यो राजावादीहरू अहिले जुन भनेर 24 क्यारेटको सुन्छन् नि, तिनीहरू कि तपाईँकोमा आउलान्, कि देउबामा जान्छन्, कि माओवादी जान्छन्। फेरि एक किसिमले तपाईँहरूले द्वन्द्वमा कुनै एउटा शक्तिलाई बाहिर राखेर समाधान हुँदैन, त्यसैले ल्याउनुहोस् राजालाई। अब त्यसो तपाईँले त्यहाँ यसो गर्नुहोस्, राजा ल्याउँदाखेरि संसदीय समिति, संसद छ नि त, संसदबाट पारित गरेको मान्छे मात्रै राजा हुन्छ भने पार्नुहोस् बरु। किनभनेदेखि राजाको छोरा राजा हुने बनायो भने फेरि पारस आउला भन्ने हेडेक हुन्छ। तपाईँले दिँदा के गर्नु, संसदले पारित गरेको व्यक्ति मात्रै, महिला पनि हुनसक्छ पुरुष पनि हुनसक्छ, तर शाहीको परिवारकैबाट दिने भनेर निर्णय गरिदियो भने पहिलो पटकलाई संसदले निर्णय गरेर होइन अहिले तपाईँले बताइदिनु, अहिले नै संसदले निर्णय गरेर अहिले दुई तिहाई पुग्छ नि, तिनवटा पार्टी मिल्यो भने त पुग्दैन, पुग्छ नि। उनीहरूले के गर्नुपर्ने, संसद गरेर 2063 सालको संविधान, अन्तरिम संविधानमा लेखेको कुरा राजाको छोरा भए पनि छोरी भए पनि हुन्छ भनेर लेखेर अब यो धेरै विटन्ना मचाउँछ भनेर संसदले पारित भएको शाह वंशको कुनै पनि व्यक्तिलाई राजा बनाउन सकिन्छ भनेर आखिरी जेठो छोरा होइन नि त उनी त, ज्ञानेन्द्र जेठो छोरा होइन नि त, जेठो छोरै हुनुपर्छ भन्ने छैन। अनि त्यस्तो नियम संसदबाट पारित गरेर एकैपटक दुवैजनासँग, जस्तो दरबार हत्याकाण्डको बेलामा जन्मिने नजन्मिनेको हृदयेन्द्रलाई राजा बनाउने संसदबाट निर्णय गरेर पठाइदियो भने
होइन, हृदयलाई नै राजा बनाउनु पर्ने किन त भने यदि त्यस्तो हो भने आज त यो के भन्छ पुरुषसत्तात्मक कि के अरे,
होइन। तपाईँले अब त्यो अहिले छ त, अर्को कविता कति राम्रो लेख्छ नि त, के नाम अरे उसको दिदी के नाम अरे, ज्ञानेन्द्रको दिदीको नाम के अरे?
सुन्नु, पुरुषसत्तात्मक समाज त होइन नि आज त सुन्नु सुन्नु आज त तपाईँको सुन्नु न, आज त तपाईँको पुरुषलाई भन्दा बेसी अधिकार महिलालाई छ नेपालमा। हाम्रो कानुनमा पुरुषलाई भन्दा बेसी अधिकार महिलालाई छ। अनि त्यो राजसभाको पनि एउटा के नियमावली चेन्ज गरेको थियो अरे नि त, छोरी पनि यो देशको प्रधानमन्त्री हुन पाउने भनेर होइन?
त्यो त उसमै थियो नि, मैले अघि भने त 63 सालको अन्तरिम संविधानमा पहिलो संविधानमा त्यही थियो, पछि संशोधन गरेर मात्रै हो।
अनि तपाईँको राजाको छोरा पो राजा हुन्छ त होइन? अनि उसको श्रुतिको छोरी बाँकी छैन सर, उनीहरूलाई राजा बनाउँछ कि?
होइन, सुर्तीको त गोत्र नै परिवर्तन गरेर गइसक्यो, उता गयो। त्यो हृदयेन्द्रको चाहिँ दिदी छ नि, जेठी दिदी चाहिँ के नाम अरे,
पूर्णिका,
पूर्णिका हो, पूर्णिका हो कि के हो?
पूर्णिका
हो, पूर्णिका चाहिँ महारानी हुने योग्य छ है अहिले, किनभने जेठो राख्ने भन्दाखेरि त्यो अन्तरिम संविधान 2063 अनुसार मैले एकाडेमिक कुरा गरिदिएको होइन।
होइन। अब
अब उनी फेरि यति यति सज्जन पनि रहेछन् फेरि, मैले यसो
बेलायतमा चाहिँ क्विन भिक्टोरियालाई माने
त्यही त पूर्णिकाको पनि दिन आउँछ कि संसदबाट मैले नयाँ तर्क तपाईँलाई झिक्दिएँ नि त, संसदले निर्णय गरेर छोराछोरीमा जो भयो भने जेठोलाई हुने अथवा उसले कहिलेकाहीँ खराब आचरण भएकोलाई नराख्ने भन्ने एउटा के के तिन चारवटा क्लोजहरू राखेर संसदीय निर्णयबाट आउने भन्ने भारतमा पनि त्यही, बेलायतमा पनि त्यही हुन्छ नि, संसदको निर्णय गर्छ नि
होइन, यहाँ चाहिँ छोरी। अनि तपाईँको उसलाई हिमानीलाई बनाउँदा पनि हुन्छ, सबै कुराबाट पर्फेक्ट, सामाजिक सेवामा पर्फेक्ट होइन, सबै कुरामा दिनदुखीको सेवा गर्न पनि पर्फेक्ट।
होइन। हो, त्यस्तै केही गरेर मैले तपाईँले भनेको तर्क पनि ठिक हो होइन। हिमानीलाई छँदैछन् त्यहाँ हाम्रो सज्जन मान्छे, त्यसो गरेर गरिदियो हुन्छ कि यिनीहरूले किन गरेको, नयाँ फन्डा हुन्छ निकाल्नुहोस्। तर यो आन्दोलनले राप्रपा भनेको कुवाको बेङ भयो,
कसरी भन्नुहोस् त, भ्यागुताको धार्नी पुगेन,
पुगेन। आजको आन्दोलनले त भ्यागुताको धार नै पुगेन होइन, यस्तै पारा हो भने हिजो 5जनालाई खुवाएको डिनरको पनि यहाँनिर असुल भएन, राजाको
लन्चको पनि असुल भएन।
असुल भएन।
समुद्रमा एउटा ढुङ्गा हानिदियो होइन, अनि त्यसको छाल कति आउँछ भनेर हेर्दै नहेरिकन फरार भइदिन्छ जस्तो क्या। तपाईँले एउटा ढुङ्गा हानिदिनु भयो, विद्यादेवी भण्डारीको उक्साहटमा जगमान गुरुङले राजा बोकेका हुन् भनेर तपाईँले बोलिदिनु भएको थियो एमाले जन्ममा, त्यसले ठुलो भूकम्प ल्यायो होइन त?
खै त्यो त अब के ल्याएर थाहा छैन। अब यिनीहरूले अहिले पनि म के भन्छु भनेदेखि मैले भनेकै होइन, फेरि जगमान गुरुङ आफैले भने के भने थाहा छ, मैले विद्यादेवी भण्डारीसँग कुरा गरेको छु, उहाँ राजा मान्ने पक्षमा हुनुहुन्छ भनेर।
हो र?
अनि टिभीमा बोलेको छैन, अनि त्यो बोल्ने अधिकार त उहाँले त्यो त्यति नसोधिकन बोलेन होला नि, किनभनेदेखि प्रज्ञा प्रतिष्ठानको उपकुलपति कसले बनायो भन्दाखेरि तिमीलाई नेता कसले बनायो भनेर एउटा गीत छ नि, त्यो गाउँछ नि अहिले टिचरहरूले, के भन्छन् अरे,
गीत र टिचरहरूले तिमीलाई नेता कसले बनायो हामीले भन्ने।
हामी जस्ता गुरुले भनेर भन्छन् नि। अनि अब कुलमानलाई के अरे हाम्रो जगमानलाई उपकुलपति कसले बनायो, विद्यादेवी भण्डारीले भन्ने गीत बनायो भने बनिहाल्छ नि।
त्यही त, जगमानलाई उपकुलपति विद्यादेवी भण्डारीले बनाएको अब यो चाहिँ मलाई थाहा छैन, तर एमाले बनाएको भन्ने कुरा चाहिँ थाहा छ। तर विद्यादेवी भण्डारीकै विशेष पहल कदमीमा डाक्टर राजेश अहिराजलाई प्रदेश प्रमुख बनाएको त कहीँबाट छिपेको छैन। त्यसो त्यो कुहिरो त त्यति बेलै हामीले सुनेको हो नेपाल आर्मीको सिफारिसमा।
नेपाल आर्मीको सिफारिसमा भन्न भयो
तर विद्यादेवी भण्डारीको र आर्मीको पनि राम्रै सम्बन्ध छ भनेर तपाईँले भन्नुभएको हो, किनभने जमानामै भन्नुभएको थियो, किनभने माधव नेपाल प्राइम मिनिस्टर हुँदाखेरि एकजना आर्मी अफिसरलाई समात्न खोजेको सरकारले।
त्यो त मैले अस्ति कथै भनेको थिएँ एउटा, त्यो घटनै थियो त्यो त। एकजना होइन तिन चारजना आएको थियो टोली नै, उता बाहिर विदेशबाट आउँदै थिए, अनि तिनीहरूलाई चाहिँ उताको उतै समात्ने भन्ने खालको गरेर माधव कुमार नेपालले निर्णय गरेको थियो मन्त्री परिषदबाट। अनि त्यो निर्णय कार्यान्वयन हुनुभन्दा अगाडि नै हतपत रक्षामा त्यहाँ चाहिँ केही बोलेनन्, बा यता आएर सेनापतिलाई बोलाएर यस्तो गर्दैछन्, तपाईँ रेस्क्यु गरेर लानुहोस् भनेपछि भित्र गरेर रेस्क्यु गरेर लगेको। यो कुरा त जगजाहेर छैन, सबैको बुझेको कुरा छ। आर्मीलाई सोध्यो भने कुनै एक्स आर्मीलाई सोध्यो भने थाहा हुन्छ, अथवा विद्यादेवी भण्डारीलाई मिलाएर घुमाएर सोध्ने हो भने तपाईँको श्रीमान मरेको पत्ता लगाइदिन्छौँ हामी, यो चाहिँ भन्दिनँ भने सट्ट भन्दैछ।
विद्यादेवी भण्डारी र नेपाली सेनाको त्यसो भए राम्रो सम्बन्ध छ
केपी ओलीसँग राम्रो सम्बन्ध छ। तपाईँलाई एकपटक तपाईँले सुन्नुहोस्, तपाईँले म यसो घटनाको बता केपी ओलीसँग किन राम्रो छ भन्ने कुरा मैले फेरि तपाईँलाई प्रमाणसहित भनिदिन्छु।
होइन कि? त्यसो त्यसो एकछिन क्या एमाले होइन, ठिक छ म त्यहाँ आउँछु, तर एमाले भित्र रोयलिस्ट लाइनमा विद्यादेवी भण्डारी हो प्रश्न यो के?
होइन, यसो छ, विद्यादेवी भण्डारीको छोरीको विवाहमा राजा ज्ञानेन्द्र जानुभएको थियो, हृदयेन्द्रको त्यो व्रतबन्धमा राष्ट्रपतिको हैसियतले विद्यादेवी भण्डारी गएका थिइन्। यदि भएपछि अब सामाजिक सोसियल त रिलेसन बन्यो नि त होइन।
अब त्यो राजाको बारेमा उसले बोल्दाखेरि एकदम सफ्ट कुरा, सोसियल रूपमा राजा आवश्यक छ भन्ने खालको उसले एउटा कुन चाहिँ इन्टरभ्यूमा देख्थे। त्यो मान्छेले एकपल्ट मात्रै उसमा त इन्टरभ्यू त्यहाँबाट ल्याएको छैन फेरि त्यो मान्छे कुनै कार्यक्रम कहाँ चलाउँछु भन्थ्यो। एउटा को मान्छे अलिक भिआइपी मान्छे नै थिए, गएर राष्ट्रपतिसँग इन्टरभ्यू लिए, त्यो इन्टरभ्यू बजाए, त्यसमा सोसियल किङलाई मान्ने खालको आशयले उसले अभिव्यक्ति दिइन्। त्यस पछाडि त्यो मान्छेको कार्यक्रमै बन्द भयो के हो थाहा छैन, कता हरायो त्यो मान्छे होइन। अब त्यस पछाडि त हामी त हेर्छौँ नि त।
जो भूषण दाहालको
अब होइन, भूषण दाहाललाई पनि चिन्छु, अर्कै छ, कहिले पनि पत्रकारिता नगरेको मान्छेहरू
ए निश्चय शमशेर जबरा
हो र।
हो, निश्चय शमशेर जबरा न्युज 24मा एउटा कार्यक्रम चलाउनु भएको थियो, मलाई याद छ।
हो,
किनभने त्यो दिन मलाई पनि बोलाएको थियो राष्ट्रपति भवनमा होइन, त्यो हाम्रो कार्यक्रम छ आउनुहोस् हामी जाउँ भनेर बोलाउनु भएको थियो। उहाँले चाहिँ होइन उहाँको पर्सनल असिस्टेन्टहरूले,
त्यही त मैले त्यस पछाडि उहाँ कहाँ हराउनु भयो त खै?
उहाँ यतै हुनुहुन्छ। अब उहाँलाई त्यो कार्यक्रम चलाएर के भन्छ पत्रकारिता गर्नु होइन, उहाँ पूर्व मन्त्री
त्यसले एउटा, त्यही त त्यसले एउटा सन्देश दियो किन हामी त के भने विश्लेषण गर्छौँ नि त, आँ गर्दा अलङ्कार बुझ्ने मान्छेहरूले त विद्यादेवी भण्डारीलाई अहिले तयार गरेछ नि चाइनाले। कम्युनिस्टहरूले के भन्छन्, केपी भन्नु केपी ओलीले पनि भित्रभित्र एक्लै कुरा वान टु वान मात्रै कुरा गर्छन् केपी ओलीले पनि।
कोसँग
विद्यादेवी भण्डारीसँग जहिले पनि 15 दिन 20 दिन एक महिना भेट्न जान्छन् त। त्यो त के हुन्छ मैले राजनीतिमा के हुन्छ भने तपाईँलाई बताइदिन्छु।
होइन, एमाले भित्र त्यसो भए विग्रह आएको होइन, एमाले भित्र।
होइन, त्यो त एमाले भित्र किन त्यहाँ विद्रोह आउन सक्छ, मेरा विरोधीहरू तेरोतिर लाग्छन्, तपाईँतिर लाग्छन्, तपाईँको विरोधी मेरोतिर आउँछन्, दुईजना हामी मिलेर बसौँ भनेर त्यो दुईवटा ग्रुप क्रिएट गरेको क्या। जसरी भारतले एमाले भित्र पहिले माधव कुमार नेपाल ग्रुप र केपी ग्रुप क्रिएट गरिदिएको थियो क्या। केपी ओलीको विरोधी जति माधव नेपालमा जान्थे, माधव नेपालको विरोधी जति केपी ओली ग्रुपमा जान्थे, दुइटै ग्रुप थियो क्या। हामी जिल्लामा हुँदाखेरि यो तपाईँ केपी ओली ग्रुप कि माधव नेपाल ग्रुप भन्थ्यो पहिले होइन, सोध्थे।
ए सोध्थे।
तर जब झलनाथ खनाललाई उठायो नि चाइनिजहरूले माओवादीको उसमा, त्यसो भए भारतले के भने ए अब त खराब छ, खतरा छ है, तिम्रो दुईजना मिल भनेर, अनि फेरि त्यो बेलामा चाहिँ ट्याक्क केपी ओली र माधव कुमार नेपाल मिले र उसलाई तह लगाए। हेर्नुहोस् है,
अनि अहिले चाहिँ भारतले माधव नेपाललाई साथ छोडेको।
होइन अब अहिले तपाईँले भारतले कहाँ माधव नेपालले त भारतले भनेर सुकुम्बासी नेता हुन बाध्य भएको छ नि तिनी, भारतले भनेर पार्टी फुटाएको हो नि त एमाले त। पहिले नेकपा भन्ने फुटाए भारतले भनेर, अनि त्यो यो पनि फुटायो भनेपछि त्यो पनि फुटाए, उता गएर बसे। अब यिनीहरूले के भन्छन् भनेदेखि जुन दिन के अरे तपाईँले मदन भण्डारीले भनेको छ नि त, मलाई त्यो त दुईजना मान्छेले सिपी मैनालीले अथवा राधाकृष्ण मैनालीले दुईजनाले हामीसँग व्यक्तिगत कुराकानी गर्दा पनि के भन्नुभएको छ उहाँहरूले भनेदेखि एउटा बैठकमा माधव कुमार नेपालले त्यो बेलामा है उनीहरूको चल्ती भएको बेलामा पञ्चायतकालमै भारतीय सेना ल्याएर भए पनि नेपालमा चाहिँ गणतन्त्र ल्याउनुपर्छ भनेर क्या, सेना पसाएर पनि खबरदार यस्तो कुरा नगर्नुहोस् भनेर मदन भण्डारीले भनेको कारणले गर्दाखेरि भारतीय सेना मार्फत भाया माधव कुमार नेपाल ल्याउन नखोज्दाखेरि उनको हत्या भयो कि मृत्यु भयो कि त्यस पछाडि माधव कुमार नेपाल नै पार्टीको हर्ताकर्ता भएर धेरै वर्ष बस्यो नि त। अनि हाम्रो कुरा मानेन भनेर न हो त्यो गरेको मदन भण्डारीलाई त। अब यो कुरा विद्यादेवी भण्डारीले भित्रदेखि लागेको होला नि त, मेरो बुढोलाई चाहिँ त्यो अभिमन्यु चक्रव्यूहमा फसाए जस्तै फसाएकै रहेछन् भन्ने जब फिल हुन्छ नि, त्यसपछि उहाँले विद्रोह गर्नुहुन्छ नि, अनि प्योर 24 क्यारेट सुनको राष्ट्रवादी नेता भएर आउनुहुन्छ उहाँ। अनि त्यतिखेरको अवस्थामा उसलाई के चाहिन्छ भने जब यहाँ राष्ट्रवादी नेता हुन खोज्छ नि कोही, राजाको सम्झना आउँछ, राज संस्थाको सम्झना आउँछ। जसरी बिपीलाई राष्ट्रवादी भएर जब राष्ट्रिय मेलमिलाप नीतिमा आउनु पर्दाखेरि है राजा र मेरो घाँटी जोडियोस् राष्ट्रियता मामला भनेर आएकै हो। राजदरबारभित्र पसेर फर्किँदाखेरि मदन भण्डारीले राजा पनि एउटा शक्ति हो भनेर बोली फेरेकै हो। यो कुरा थाहा छ नि सबैलाई। अब यति भइसकेपछि राजाको बारेमा म विजय मिश्रले भन्नुभन्दा मैले त 76-77 सालमै राष्ट्र संस्था फर्किने 101 कारण भन्ने किताब लेखेँ।
हस्, thank you very much doctor साहब।
हस्, धन्यवाद।